अब मेनपावर कम्पनीबाटै कोरिया जान पाइने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियामा नेपाली कामदार पठाउने जिम्मा मेनपावर कम्पनीलाई पनि दिने गरी कार्यविधि बनाएको छ। उक्त कार्यविधि मन्त्रालयले पास गरेको छ। हाल वर्षमा 11,000 बढी नेपाली कामदार इपिएस प्रणाली अन्तर्गत G2G मार्फत निकै सस्तो शुल्कमा कोरिया जाने गरेका छन्। G2G मार्फत कोरिया जाँदा कामदारले टिकट बापतको 52,000 रुपियाँ र 61 अमेरिकी डलर बाहेक अरू शुल्क तिर्नु पर्दैन। मेनपावर कम्पनी मार्फत कोरिया जाँदा भने कामदारले 6देखि 7 लाख रुपियाँसम्म तिर्नुपर्नेछ। यसबाट मेनपावर कम्पनीलाई फाइदा पुग्नेछ। मेनपावर कम्पनीको स्वार्थमा मन्त्रालयले कार्यविधि बनाएको भन्दै आलोचना पनि भइरहेको छ। तर मन्त्रालयले भने इपिएस प्रणालीलाई क्षति नपुग्ने गरी कार्यविधि पास गरेको दावी गरेको छ। कार्यविधिमा इपिएस प्रणालीलाई क्षति नपुग्ने गरी company to company B2B प्रणाली मार्फत दक्ष जनशक्ति पठाउन सकिने बाटो खुल्ला गरिएको मन्त्रालयका प्रवक्ता डन्डु घिमिरेले बताएका छन्। कोरियाले E9 र E7 गरी दुईवटा भिजा प्रणाली मार्फत कामदार लिन्छ। E7 visa प्रणाली सामान्य कामदारका लागि हो। मन्त्रालय पास गरेको कार्यविधिमा कम्पनी टु कम्पनी मार्फत E7 भिसामा कोरिया जान पाइनेछ भने G2G प्रणालीबाट E9 visa मार्फत सामान्य कामदार कोरिया जान पाउने व्यवस्था गरिएको छ।